Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।
दिलमा बसी दिल जलाउने सँग बदनाम गरी शिर ढलाउने सँग क्यारी क्यारी बाँच्न सकिएला र क्यारी क्यारी हाँस्न सकिएला र। टुङ्गनाको धुनमा डाँडा पारी जुनमा, टुङ्गनाको धुनमा डाँडा पारी जुनमा मन चरी उड्यो बनै छोडेर, बनै छोडेर।
82मा चाहिँ युवराज चौलागाईको बिहा खान पाइन्छ कि भनेर सोचेको थिएँ, 82 पनि बगेर गयो कि यो चाहिँ के त यो?
82मा बिहे खान त धेरैले जोड गर्नुभयो, तपाईँले पनि मलाई धेरै प्रेसर दिनुभयो। तपाईँ घरको सदस्य,
मोरल्ली प्रेसर दिएको थिएँ मैले।
तपाईँले छ नि एकदमै मेन प्रेसर दिनुभएको थियो जहिले होइन, अझ कमेन्टमा पनि।
नोभेम्बर रेनको तिमीलाई के भनौँ, यो गीत नै यहाँको टर्निङ पोइन्ट रह्यो।
प्लेब्याकमा चाहिँ टर्निङ पोइन्ट।
हिजो आज सुरेश दाईका गीतहरू कम आउन थालेका छन्, महेश खड्काका गीतहरू कम आउन थालेका छन्, बसन्त सापकोटाका गीतहरू कम आउन थालेका छन् होइन।
हजुर
अब बिस्तारै गायकहरूको पनि प्रभाव त्यही हो। अहिले युट्युबमा हेऱ्यो भने एआईका गीतहरू यस्तो गजब गजबका गीतहरू आएको छ होइन, पुराना गीतलाई एआई भर्जन गाइरहेको छ। यो कलाकारको लागि सुखद पक्ष भनौँ अथवा दुःखद पक्ष भनौँ? नमस्कार अनि हार्दिक स्वागत छ न्यूज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance Coconut Hair Oil. आजको मेरो गेस्टको बारेमा कुरा गर्नु पर्दाखेरि भर्सटाइल सिङ्गर हुनुहुन्छ, किनभनेदेखि उहाँले गाउनुभएका सेन्टिमेन्टल गीतहरूलाई पनि दर्शकले मन पराउनु भएको छ, उहाँले गाउनुभएका फास्ट नम्बरका गीतहरूलाई पनि दर्शकले मन पराउनु भएको छ, उहाँका एल्बमका गीतहरूलाई पनि दर्शकले मन पराउनु भएको छ। हरेक प्रकारका गीत उहाँले गाइसक्नु भएको छ। गीतको बोले लिने हो भनेदेखि हामी नोभेम्बर रेनको तिमीलाई के भनौँ भन्ने गीतको कुरा गर्न सक्छौँ, हारे हारे भन्ने गीत लिन सक्छौँ अर्को चलचित्रको, त्यस्तै गरेर कान्छी चलचित्रको यो मन रमाउँदैको कुरा गर्न सक्छौँ। यस्ता यस्ता गीतलाई पनि दर्शकले मन पराउनु भएको छ। अब फास्ट नम्बरको कुरा गर्ने हो भने तिम्रा डोला डोला यो गीत एकदमै हिट भएको थियो, त्यस्तै गरेर तुङ्गनाको धुनमा पनि दर्शकले अत्यन्तै मन पराउनु भएको थियो। अब अरू गीतको कुरा गर्दा लैजाचरी, हरेक शब्द, तिमीलाई साथ उदानी, यस्ता यस्ता गीतहरू गाइसक्नु भएको छ। यस अर्थमा पनि हरेक प्रकारको गीत गाउनु भएकोले मैले भर्सटाइल सिङ्गर भने उहाँ हुनुहुन्छ गायक युवराज चौलागाई। स्वागत छ युवराज।
नमस्कार दाइ।
के छ हालखबर, नयाँ नौलो के छ? सबभन्दा पहिला ह्याप्पी न्यु इयर। अब हामी नयाँ वर्ष 2083 आइसकेका छौँ
साल एकदम तपाईँलाई पनि धेरै धेरै शुभकामना। यो वर्ष एकदम हर्ष उल्लासका साथ बितोस्, जिन्दगी सफल होस्।
है।
दाइको जहिले पनि एकदमै रमाइलो देख्छु म जहिले, किनकि रमाइलो हुनैपर्छ, रमाइलो होस्।
रमाइलो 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 होस्, युवराजको पनि रमाइलो छ, रमाइलो भइरहेको होस् होइन। 82 कस्तो रह्यो?
82 जोस राम्रै भयो, कामहरू पनि राम्रै आए र मलाई राम्रै भयो जस्तो लागेको छ मलाई।
तर मैले चाहिँ के सोचेको थिएँ, 82मा चाहिँ युवराज चौलागाईको बिहा खान पाइन्छ कि भनेर सोचेको थिएँ, 82 पनि बगेर गयो कि यो चाहिँ के त यो?
82मा बिहे खान त धेरैले जोड गर्नुभयो, तपाईँले पनि मलाई धेरै प्रेसर दिनुभयो। तपाईँ घरको सदस्य,
मोरल्ली प्रेसर दिएको थिएँ मैले।
तपाईँले छ नि एकदमै मेन प्रेसर दिनुभएको थियो जहिले होइन, अझ कमेन्टमा पनि।
यसो फोटो है। मैले आशा गरेको थिएँ 82मा चाहिँ युवराज चौलागाईको पार्टी खान पाइन्छ, जन्ती जान पाइन्छ भनेर सोचेको, 82 त्यस्तै रह्यो।
82 त्यस्तै रह्यो।
84को पहिलो भेट नि हामी यही भन्ने हो, 83 पनि यस्तै भयो भन्ने कि 84मा चाहिँ हामी नयाँ वर्ष राम्रै भयो, गएको वर्ष राम्रै भयो भन्ने।
अब त दाइ तपाईँको पनि ठुलो योगदान हुन्छ है, यो बिहे भइहाल्यो भने चाहिँ दाइ तपाईँले गर्दा हो भन्नुपर्ने स्थिति हुन्छ।
म त अब के डर लाग्न थाल्यो भने नि, युवराज चौलागाईको बिहा खाने भन्दा भन्दा अब आफूले चाहिँ बिहा खान नपाइने भयो, अब बुढो भयो होला, अनि युवराज चौलागाईको बिहामा चाहिँ टक्कसँगले चाहिँ जन्ती बोलाउने होइन, अनि छोराहरू जाने के, अनि जवाब चाहिँ के थाहा छ, युवराज अङ्कलको बिहा अनि बाबा चाहिँ अलिकति बुढो हुनुभयो, अनि हामी जन्ती घर आएको
ल यार, मलाई प्रेसर ठुलो, तर बाबुहरू पनि ठुलो एकदम हिरो भइसक्यो यार।
त्यही त मलाई त्यो भयो कि आफू जानु नपाएर छोराहरूलाई युवराज चौलागाईको जन्ती पठाउनु पर्ला जस्तो भइसक्यो। यो चाहिँ विचार गरौँ है।
ल मलाई अत्याधिक प्रेसर भयो। अब यसपालि खास प्रेसर चाहिँ मेरो आमाले पनि दिनुभएको छ। यो 1-1.5 वर्ष भयो मलाई प्रेसर दिनुभएको चाहिँ, भने मतलब अब चाहिँ गर्नुपर्छ छोरा, म कहिल्यै भन्नुहुन्थेन कि खास। मैले एक दुईवटा इन्टरभ्यूमा पनि भनेको छु, खासै मलाई मेरो आमाले कुनै पनि कुरामा कहिले रोक्नु हुँदैन क्या।
अहिले चाहिँ रोक्न थाल्नुभयो।
अहिले चाहिँ अब त गर के,
अनि मम्मीलाई पनि टेन्सन भयो होला कि जति नबनु छोरोले वास्तै नगर्ने भयो, अब चाहिँ केटोलाई अब मोरल्ली प्रेसर दिएन भने केटो साइजमा आउला छैन भनेर मम्मीले सोच्नुभयो होला क्या, त्यो सायद त्यो भएर पनि हुनसक्छ क्या।
त्यो पनि हुनसक्छ, किनकि ल ल ल हुन्छ हुन्छ मात्रै भन्ने मेरो यही हो क्या।
मानौ अहिले हामी प्रत्यक्ष रूपमा यति बेला चाहिँ सुट गरेर आएर मैले मम्मीलाई फोन गर्नु पाएको भए म के भन्थेँ होला युवराज?
ए भगवान्, अब तपाईँसँग त आमा त बरु लौ न बाबु, लौ न बाबु, यो कसरी फकाउने हो, फकाइदिनु पर्यो भन्नुहुन्छ।
कति भन्नु र भन्नुहुन्थ्यो होला। मोरल प्रेसर दिनै पर्ने अवस्था हो। ओके, यो रमाइलोको कुरा थियो। हिजोको व्यस्तता के छ?
हिजो आजको व्यस्तता, अहिले नयाँ गीतहरू रेकर्ड भइरहेछ।
यो नयाँ वर्षकै दिन एउटा गीत पनि आयो, प्यार भन्ने गीत,
हामीले नयाँ वर्षको टार्गेट पारेर रिलिज गरेका छौँ होइन।
1 गते नै
अब दर्शक श्रोताहरूको माया पाउन बाँकी नै छ होइन। युट्युबमा रिलिज भएको छ, आइरहेको छ
आइरहेको छ। रमेश छेत्रीको शब्द होइन, त्यसपछि ऋषि मोडल पनि उहाँ आउँदो रहेछ, अञ्जलीजीले साथ दिनुभएको रहेछ।
शब्द अनि डिरेक्सन अनि उहाँ मोडल अनि अञ्जली अधिकारी मोडल हुनुहुन्छ।
के छ आजसम्मको अवस्था, के छ रेस्पोन्स कस्तो छ?
एकदमै राम्रो छ, किनकि यो नयाँ अलिकति फरक एरेन्जमेन्ट पनि कति मिठो भन्ने कुराहरू सुने।
नयाँ युट्युब च्यानल रहेछ। ओके,
अनि त्यसपछि अब सबैलाई भनौँ न यो काम गरेको हिसाबले मलाई पनि एउटा चाहिँ सन्तुष्टि भएर नै यो गीतलाई अलिकति मैले प्रमोट गरौँ भन्ने हिसाबले म लागिराखेको छु। सबैले राम्रो गीत, एकदमै राम्रो गीत आयो धेरै पछि भन्ने कुराहरू आइराखेको छ।
जस अहिलेसम्म पोजिटिभ रेस्पोन्स आइरहेको छ।
एकदमै पोजिटिभ, किनभने अब भर्खर रिलिज गरेको नयाँ वर्षको टार्गेटमा अब यो त दर्शक श्रोताहरूको माया त अपार पाउनै बाँकी छ नि होइन।
सही, एकदम सही कुरा होइन। लगभग 400 भन्दा बढी गीतहरूमा आवाज दिइसक्नुभयो, हरेक प्रकारको गीत तपाईँले गाइसक्नु भएको छ। कस्तो रह्यो युवराज, यो 400 भन्दा बढी गीतमा आवाज दिइरहँदाको अवस्था? स्ट्रगलको लगभग 18-20 वर्ष 22 वर्ष भइसक्यो यो कलाकारितामा लाग्नुभएको होइन, यसो सम्झिनै पर्दा कस्तो भयो जस्तो लाग्छ यहाँलाई?
ह्याप्पी, म त जहिले सन्तुष्टि नै हुन्छु होइन, किनकि आफ्नो मैले यो क्षेत्र रोजेर यही क्षेत्रमै नै लागिरहेको छु, यही क्षेत्रबाट नै मैले देशको लागि केही गर्छु भनेर आफूले फ्री माइन्ड नै चाहिँ सेट गरेर बसेको भएर नै म आफूले आफूलाई सन्तुष्टि मानेको छु जस्तो लाग्छ होइन। किनकि
कतिको सफल भयो जस्तो लाग्छ नेपाली म्युजिक फिल्डमा लागेर?
होइन, काम गरिसकेपछि सफल मान्नु नै पर्छ, किनकि एउटा काममा रेगुलर लागिराख्दाखेरि पक्कै पनि सफलता पाउँछ र मैले त्यो सफलता पाएको पनि छु होइन। दर्शक श्रोताहरूको माया, अपार माया पाएको छु। त्यो सफलता नपाएको भए त मैले लगभग नोभेम्बर रेनको तिमीलाई के भनौँ भन्ने गीतबाट त्यो वर्ष 8वटा अवार्ड पाएँ होइन।
अवार्ड
त्यो दर्शक श्रोताहरूकै माया हो होइन। त्यो बेलामा यो इन्डस्ट्रीमा अग्रज स्रष्टाहरूले माया गर्नुभयो मलाई होइन, त्यो भएर नै म चुनिएँ त्यो बेलामा। मलाई सफल भनेको एउटा कस्तो भने कुनै पनि मान्छेले एउटा काम दत्तचित्त भएर, एकत्रित भएर त्यो कामलाई माया गरेर देशमा मैले केही गर्छु भनेर लागेको छ भने लगभग ऊ सफल आफैमा सफल हो, किनकि उसले अरू केही हेरेको हुँदैन होइन। आफ्नो कामप्रति एकदमै निरन्तरता तरिकाले बगेको हुन्छ होइन। त्यसले गर्दाखेरि म एकदम सन्तुष्टि छु, मलाई एकदम खुसी छु म चाहिँ एकदमै।
नोभेम्बर रेनको तिमीलाई के भनौँ, यो गीत नै यहाँको टर्निङ पोइन्ट रह्यो।
प्लेब्याकमा चाहिँ टर्निङ पोइन्ट, किनकि अब म आधुनिक गीतहरू गाइराखेको थिएँ होइन, रिमेक नम्बरहरू गाइराखेको थिएँ, त्यो हिट भइरहेको थियो। तर 81 जस्तो मैले टुङ्नाको धुनमा भन्ने गीत रिमेक गर्न मौका पाएँ। त्यो गाइसके पछाडि चाहिँ बल्ल अनि ओहो प्लेब्याक भोकल रहेछ भनेर चाहिँ मलाई धेरैले फोन गरेर।
कुन चाहिँ गीत रह्यो त तिमीलाई के भनौँ, गीत टर्निङ पोइन्ट रह्यो अथवा टुङ्नाको धुनमा?
होइन, टर्निङ पोइन्ट चाहिँ कस्तो भने प्लेब्याकमा चाहिँ फड्को मारेको चाहिँ मैले नोभेम्बर रेनले, किनकि यो मेरो
नोभेम्बर रेनले। ओके, तर अडियन्समा पहिचान भएको चाहिँ टुङ्नाको धुन,
अडियन्समा चाहिँ यो पनि यो मान्छेले पनि यो सिङ्गरले पनि चाहिँ प्लेब्याक भोकल रहेछ भनेर चाहिँ मलाई धेरैले त्यो बेलामा फोन गरेर अब फिल्मी जति पनि स्रष्टाहरू हुनुहुन्छ उहाँहरूले मलाई भन्नुभएको थियो। अनि मैले पनि त्यो बेला महसुस गर्न पाएँ। भनौँ न सुरुमा चाहिँ मैले सोचेको थिएँ कि पहिला पहिला गीत गाउँदाखेरि ठ्याक्कै याद आइहाल्यो, मैले कुरा सेयर गरिहालेँ। पुरानो पुरानो फिल्मको गीतहरू गाउँदाखेरि म एकचोटि चाहिँ पक्कै पनि म चाहिँ हिरो हेरोइनको गीत चाहिँ गाउँछु, पक्कै पनि फिल्ममा चाहिँ गीत गाउँछु, प्लेब्याक चाहिँ म हुन्छु भनेर सोचेको थिएँ होइन। त्यो भगवान्ले त्यो पुरा गरिदिनु भयो। किन thank you so much. अब उहाँको लाई नमन, भगवान्लाई नमन पनि गर्न चाहन्छु, किनकि मैले सोचेको प्राय सबै कुरा पुरा गरिदिनु भएको छ भगवान्ले।
एउटै मात्रै कुरा पुरा भएन
फेरि प्रेसर
होइन, त्योभन्दा बाँकी त सबै पुरा भएको हो नि त,
होइन दाइ, अब यसपालि होइन यो 2 वर्ष भयो मलाई तपाईँले पनि।
त्यो पनि पुरा गर्ला। तपाईँलाई मन पऱ्यो भगवान् कुन हुनुहुन्छ? एकदमै गइराख्ने, केही आफूलाई मुड भयो केही हो भने यसो गरेर चाहिँ भगवान् भन्ने लिने।
अब म आफूले आफूलाई चाहिँ भगवान्लाई यो ऊ भन्न चाहन्न, किनकि भगवान्
ओके, तर नर्मल्ली भनौँ, जस्तो मलाई नर्मल्ली म मैदेवी गइरहेको हुन्छु, मनोकामना गइरहेको हुन्छु होइन, त्यस्तो कि
ए हजुर हजुर हजुर। अब म कृष्ण अष्टमीमा जन्मेको हुनाले म कृष्णलाई पनि मान्छु, कृष्ण भगवान्लाई
एकछिन एकचोटि फेरि जानुहोस् अब
एकदम एकदम।
होइन, पुरा हुन्छ।
अनि
तर अचम्म चाहिँ के थाहा छ, कृष्ण अष्टमीमा जन्मिएको मान्छे युवराज चौलागाई होइन, अब कृष्ण भगवान् कृष्णको त 1600 गोपिनी भएको, अब कृष्ण जन्माष्टमीको दिनै कृष्ण जन्मिएकै दिन जन्मिएको मान्छेको चाहिँ कुनै पनि गोपिनी नहुँदा चाहिँ कलियुग भन्ने कुरो चाहिँ त्यहाँबाट थाहा हुँदो रहेछ।
हजुर, अब यस्तो हो, गोपिनीहरू त अब धेरै छन् होला नि, तर उहाँहरूले मलाई माया गरिरहनु भएको छ होइन, त्यो नै एउटा चाहिँ आनन्द।
छन् होला होइन, गोपिनीको अगाडि गएर बाँसुरी बजाउनु चाहिँ मौका पाइएको छैन त्यति मात्रै भन्ने होइन।
अब हेरौँ न, चाँडै हुनसक्छ।
ओके, चाँडै नै हुन्छ नि होइन,
अब यस्तो हो, अब भगवान्मा आस्था राख्ने मान्छे म होइन।
सही हो सही हो सही हो।
म अघि मैले भने शिवजीको पनि म एकदमै भक्त हुँ, किनकि यो संसार नै शिवजीमय नै हो सबै।
राशिमा कतिको विश्वास गर्नुहुन्छ?
अलि हेराउने काम चाहिँ मबाट हुँदैन फेरि, यो अहिलेसम्म हेराएको ओरेको यस्तो छैन होइन।
ए ओके,
साथीहरूले हेराउन जाउँ चाहिँ भन्नुहुन्छ, तर म हेराउने कुराहरूमा चाहिँ खोइ किन मनै लागेन। म भगवान्लाई एकदम नतमस्तक भएर चाहिँ चरण नमस्कार गरिराख्ने, आशीर्वाद दिनुहोस् भन्ने काम गर्ने हिँड्ने, चिनो बोकेर चाहिँ नहिँड्ने।
तर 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 चिनो बोकेर चाहिँ नहिँड्ने होइन। ओके, अब यहाँको अघि भन्नु नि यो गीतले त ओहो प्लेब्याकमा पनि राम्रो रहेछ भन्ने गीतको कुरा भयो होइन, टुङ्नाको धुन अलिकति हाम्रो आजको कार्यक्रममा भेटघाटको बेला सुनौँ न अलिकति।
टुङ्गनाको धुनमा डाँडा पारी जुनमा, टुङ्गनाको धुनमा डाँडा पारी जुनमा, मन चरी उड्यो बनै छोडेर, बनै छोडेर। टुङ्गनाको धुनमा डाँडा पारी जुनमा, मन चरी उड्यो बनै छोडेर, बनै छोडेर।
वाह, मजाको गीत सुनियो होइन। अब अहिले नयाँ गीतको म अलिकति फेरि कुरा गर्न चाहेँ होइन, यो वैशाख 1 गते रिलिज भएको थियो। हुन त तपाईँको गीत बेला बेलामा आइरहेको छ, कुनै आफ्नो लागि आउँछ, कुनै अरूको लागि पनि गाइदिएको गीतहरू आउँछ, प्रोफेसनल काम गरेको अरूको लागि गाउनु पर्ने भयो। प्यारको कुरा गर्छु होइन, अहिलेसम्मको रेस्पोन्स राम्रै आइरहेको छ।
एकदम
रोजाइ चाहिँ अलिकति तपाईँको सेन्टी नै गीतहरू भयो, सेन्टिमेन्टल गीतहरू रोज्नुहुन्छ है?
होइन, प्राय सेन्टिमेन्टल गीतहरू मेरो हिट पनि छ र अर्को कुरा दर्शक श्रोताहरूले सेन्टिमेन्टलमा धेरै रुचाउनु पनि हुन्छ, अनि मलाई आफूलाई पनि मनपर्छ र यो जुरान पनि हो, किनकि अब अहिले चाहिँ यो होइन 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 अफर त सबै आएको हुन्छ, सबै प्रकारको गीत गाइराखेकै छु।
छन्, ओके, त्यो पनि हो। अफरै त्यस्तो आउने हो कि अरूकोबाट चाहिँ? ओके,
अहिले फेरि एउटा डान्सिङ सङ पनि रेकर्ड भइसकेको छ होइन, त्यो आउने तर्खरमा छ। अब अलिकति क्लिकमा चाहिँ सेन्टिमेन्टल ट्र्याक चाहिँ बढी क्लिक भइराखेको छ। यो एउटा चाहिँ ग्रह पनि त्यही हो कि
यसरी हामी बुझौँ, युवराज चौलागाईको पहिचान भनेको अलिकति सेन्टिमेन्टलमा बढी झुकाव, अलिकति त्यो खालको गीतलाई चाहिँ गाउने गायक भन्दा राम्रै होला, किनभने अफर त्यस्तै आउने, दर्शकले मन पराउने त्यस्तै खालको, फेरि त्यो लामो समयसम्म बाँचिराख्ने गीत हो नि त सेन्टिमेन्टल गीतहरू त।
होइन। हजुर, त्यो अब अलिकति हाई प्याटर्नको भन्ने बित्तिकै चाहिँ जति पनि स्रष्टाहरूले कम्पोजरहरूले ठ्याक्कै युवराज चौलागाईलाई फिट हुन्छ भनेर त्यो भन्नुहुन्छ कि मलाई पनि सुनाउनुहुन्छ उहाँहरूले। अनि हाई प्याटर्नको र अलिकति उतार चढाव टाइपको गीतहरू छ भने चाहिँ त्यो उहाँले गाउनुहुन्छ भन्ने, न्याय गर्नुहुन्छ भन्ने मैले सुनेको छु। अब जुरान पनि त्यही हो, सबैलाई एउटा माया भनौँ न।
त्यही होइन। ओके, यो प्यार अलिकति सुनौँ न।
दिलमा बसी दिल जलाउने सँग, बदनाम गरी शिर ढलाउने सँग, क्यारी क्यारी बाँच्न सकिएला र, क्यारी क्यारी हाँस्न सकिएला र, क्यारी क्यारी बाँच्न सकिएला र, प्यारी क्यारी हाँस्न सकिएला र।
ओके, यो नयाँ गीत थियो युवराज चौलागाईको। तपाईँ हेर्दै हुनुहुन्छ न्यूज 24 टेलिभिजन, प्रोग्राम नाम इटक। अझै पनि युवराजसँग हामी कुराकानी गर्छौँ, रमाइलो कुराकानी। यति बेला कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ न्यूज 24 टेलिभिजन, प्रोग्रामको नाम इटक। इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil र मेरो साथमा हुनुहुन्छ गायक युवराज चौलागाई। अब यो विगतको कुरा अलिकति मैले गर्दा धेरै चलचित्रमा तपाईँले playback singing as a playback सिङ्गरको रूपमा काम गर्नुभयो, सफल पनि हुनुभयो। हिजो आज फिल्ममा चाहिँ अलिकति कम गाउन थाल्नु भएको हो, अलिकति मौका कम पाएको कि कम गाउन थाल्नु भएको हो?
होइन, मौका त पाइराखे नै छु। अस्ति भर्खरै रिलिज भयो, के अरे आबाट आमामा पनि मेरो चाहिँ सङ छ, गाएको छु।
ओके,
त्यसमा लास्टमा त्यो लास्टको सिन, आमालाई भेट्न आउँदाको सिन को सङ मैले गाएको होइन।
को ओके
अनि अर्को कुरा बिगुल फिल्मबाट अस्ति भर्खरै आएको मरुभूमिमा पानी जस्तै भन्ने, मरुभूमिमा पानी जस्तै मौरीको रानी जस्तै, मरुभूमिमा पानी जस्तै मौरीको रानी जस्तै, हजारौँ हजार छन् तिम्रा वरिपरि
ओके, यो बिगुल फिल्मको थियो होइन।
टाइपको।
हिजो आजको म्युजिकको ट्रेन्ड अलिकति चेन्ज भएको
म्युजिकको ट्रेन्ड अलिकति चेन्ज भएको, किनकि अब अहिले कस्तो छ भन्दाखेरि कम्पोजर सिङ्गरहरू अहिले कस्तो छ भन्दाखेरि सबै कामहरू एकजनाले नै सबै काम ओगटेको पनि जस्तो मैले देख्छु।
है? ओके,
जस्तो अब एउटा कम्पोजरले सबै स्टुडियोको काम, के अरे सिङ्गरको काम अनि कम्पोजको काम प्रायः सबै यो एकजनाले गरेको हुन्छ र त्यो
कम्प्रोमाइज, यसलाई कम्प्रोमाइज भन्ने
यसलाई कम्प्रोमाइज नै भन्न सकिन्छ जस्तो लाग्छ।
भने त राम्रो कलाकारहरू त बिस्तारै विस्थापित हुने अवस्था हुने भयो यसरी गर्दाखेरि त।
होइन, यो अलिकति यो गलत नै मान्छु म, किनकि सबैलाई सबैको स्थान दिनुपर्छ अनि त्यही भएर नै यो साङ्गीतिक उद्योग चलायमान हुन्छ नि त।
ओके,
अनि सबैले काम पाएपछि त सबै नै खुसी र सुखी भए।
हामी यसरी बुझ्दा हुन्छ भनेपछि अहिले साङ्गीतिक क्षेत्र गलत वेमा गइरहेको छ,
साङ्गीतिक गलतमै चाहिँ गएको भन्न मिल्दैन, किनकि अलिकति हामीले आफ्नो साइडबाट व्यक्तिगत हिसाबले नै आफूले सोच्न पर्ने हुन्छ।
मिल्दैन।
किनकि म सिङ्गर भएपछि लगभग सिङ्गिङकै काम गर्दा ठिक हुन्छ। कहिलेकाहीँ यदा कदा कम्पोज गर्दाखेरि त्यो छुट्टै कुरा हो, किनकि मैले एउटा नयाँ प्रयोग गरौँ अथवा केही नयाँ मेरो कम्पोजिसन आयो, नयाँ फुर्यो होइन, नयाँ कम्पोज आयो भन्ने हिसाबले गर्दाखेरि त केही फरक परेन। तर रेगुलर मैले कम्पोज गरेँ भने म कम्पोजरको स्थान पनि मैले ओगटेँ होइन। अनि त्यसले गर्दाखेरि अरूले काम पाउनलाई एकदमै सकेन नि त होइन।
त्यसले गर्दाखेरि अलिकति यो कुरामा ध्यान दिनुपर्छ। हामी आफैले सङ्गीतकर्मीले नै यो विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जसरी अब पुरानो चलचित्रका सङ्गीतकारहरू बिस्तारै पलायन भएको जस्तो देखिन्छ, उहाँहरू चलचित्रको सङ्गीतमा भन्दाखेरि पनि अन्यतर्फ लागिरहेको देखिन्छ होइन। हिजो आज सुरेश दाईका गीतहरू कम आउन थालेका छन्, महेश खड्काका गीतहरू कम आउन थालेका छन्, बसन्त सापकोटाका गीतहरू कम आउन थालेका छन् होइन। अब बिस्तारै गायकहरूको पनि प्रभाव त्यही हो।
अब यस्तो हो, गायकहरूमा चाहिँ त्यो भन्नलाई चाहिँ म त्यति, किनकि गायकहरूको अलि लङ टर्मसम्म एउटा स्थान हुन्छ जस्तो लाग्छ।
ओके,
किनकि अब गीत उहाँहरूले गाउँदाखेरि प्रायः सबै प्रकारको भर्सटाइल टाइपले बस्यो भने चाहिँ उहाँहरूको वर्षमा राम्रो राम्रो गीतहरू चाहिँ आइराखेकै हुन्छ होइन।
आइरहेको। ओके,
अब यसलाई कसरी लिने, मेन कुरा भनेको सङ्गीतमा लागिसके पछाडि सबैको एउटा स्थानलाई हेर्नुपर्छ। अघि मैले भने जस्तो सबैलाई सपोर्ट गर्नु पर्यो, सबैलाई चाहिँ बाँच्नका लागि एउटा त्यो भनौँ न, मैले कम्पोज गरेर हुँदैन, मैले गीत गाउने हो, म सिङ्गर हुँ, जस्तो मैले हिरो बनेर हुँदैन होइन। मैले हिरो बनेँ भने त अब मैले आफ्नो ओरिजिनल मैले गाएको गीतहरू दर्शक श्रोताहरूले मन पराइराख्नु भएको बेलामा म हिरो भएँ भने, म कम्पोजरपट्टि ध्यान गएँ भने मलाई खासै मन पराउन छाड्नुहुन्छ, किनकि यो मान्छे त जता पनि जाने रहेछ, जे पनि गर्ने रहेछ भन्ने हिसाबले।
तर धेरै गायकहरू हिरो हुनुभएको छ नि।
अब अहिले
निमा रुमाको कुरा गरौँ, राघवेन्द्र ढकालको कुरा गरौँ, बाबु बोगटीको कुरा गरौँ होइन।
खासमा मलाई पनि आएको हो यो अफर होइन, तपाईँले सुन्नुभयो होला, त्यही भएर मलाई कोट्याउनु भएको होइन।
ए अनि ओके, आहा आहा
मलाई पनि आएको हो, तर मैले त्यो बेलामा राति मलाई निन्द्रै आएन कि मलाई त्यो अफर आउँदाखेरि चाहिँ। अनि मैले त्यो बेलामा त्यत्रो अवार्डहरू राखेको थिएँ होइन, सबैले मलाई एकदम माया गर्नु भएको थियो त्यो टाइम। अनि मैले यसो सोचेँ रातभरि, र भोलिपल्ट अग्रज मेरो आदरणीय दाईहरूसँग पनि, नजिकको दाईहरूसँग पनि मैले सोधेँ, सल्लाह गरेँ, यो बेला हिरो बन्ने होइन, एज अ सिङ्गरले सिङ्गिङकै काम गर्ने हो होइन। स्वरमै दर्शक श्रोताहरूले मन पराइराख्नु भएको बेलामा होइन, यत्रो मान सम्मान पाइराखेको बेलामा त्यता लाग्दा राम्रो होइन भन्ने कुराहरू पनि भयो।
आयो, त्यही भएर हिरो बन्नु भएन।
अनि मैले होइन, त्यही भएर हिरो बन्नु भएन भन्ने चाहिँ होइन, अब हिरो बन्न सकिएला तर त्यसमा दक्ष भएर बन्नुपर्छ भन्ने
अहिले पछि त लाग्छ त्यति बेला हिरो नबन्दाखेरि, नखेल्दाखेरि त्यति बेला कम्ती एउटा फिल्म चाहिँ खेलेको अनि हिरो त हुन्थ्यो नि, मेरो ट्याग एउटा नायकको रूपमा त जोडिन्थ्यो भन्ने पछि त हुन्छ।
होइन। पछि त होइन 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 दाइ, त्यो कस्तो भने नि, यो भाग्यको खेलमा रिसाउने चाहिँ पछुतो मान्ने भन्ने कुरा मबाट हुँदैन होइन। म जहिले पनि मेरो भगवान्ले जे जसरी चाहिँ चाल्नुभयो, चलाउनु भयो मलाई, त्यसमै म खुसी छु।
ओके, त्यही नै ठिक छ।
किनकि मैले
यसरी बुझौँ न, युवराज चौलागेको भाग्यमा हिरो बन्नु लेखेकै रहेनछ।
होइन, त्यस्तो होइन, त्यो त अहिले पनि बन्न सक्छु म, तर मैले चाहिँ के भने मेरो एउटा मेन अर्थ
सकिन्छ नि होइन, फिल्ड जे छ त्यसैमा गरेको राम्रो हुन्थ्यो
गरेको राम्रो, र यदि मैले एउटा फिल्म खेल्न रहर गरेँ भने त्यो नराम्रो पनि होइन, किनकि मैले त्यसमा चाहिँ एक्टिङ वाइज पनि सिक्नु पर्यो धेरै कुरा।
होइन। तर तपाईँको सोचाइ सही पनि हो, किनभने जो जति गायकहरू नायक बन्नुभयो नेपालको कन्टेक्स्टमा भन्ने हो भने हामी बलिउडको कुरा गर्न सक्छौँ, उहाँहरू सफल हुनुभएको छैन। हुन त नेपाली चलचित्र क्षेत्रको सुरुवात नेपालमा बनेको पहिलो फिल्म आमा चलचित्रको नायक नै गायक हुनुहुन्थ्यो शिवशङ्कर मानन्धर होइन, उहाँबाट सुरु भएको हो होइन। तर पछिल्लो अवस्था हेर्दा राघवेन्द्र ढकालको एउटा गीत, राजेश पायलको एउटा फिल्म, एम बरालको पनि त्यस्तो आएन, निमा रुम्बाको एउटा फिल्म आयो त्यसपछि आएन, यस कुमारको दुई तिनवटा आयो त्यसपछि यस कुमारको पनि भएन। अहिले प्रकाश सबुजी हिरो बन्छु भन्नु, उहाँ पनि हिरो हुन सक्नु भएन, उहाँको फिल्मै फ्लप भयो। तपाईँको डिसिजन सही थियो कि?
होइन, यस्तो हो, अघि मैले भनिहालेँ, मेरो व्यक्तिगत हिसाबको कुरा चाहिँ आफूले जेमा आफ्नो अब्बल छ, दक्षता छ, त्यसमै लाग्नु राम्रो हो।
दक्षता छ त्यसैमा लाग्नुपर्छ।
तर इतिहासमा चाहिँ त्यही देखियो, किनकि इन्डियामा पनि त्यस्तै नै देखिएको छ।
त्यही त, त्यही देख्यो त।
जस्तो हजुर, अब आदरणीय हाम्रो चाहिँ लक्की अली अनि उदित दाई पनि नेपालमै खेल्नु भएको।
सोनु निगम गायक बन्नै भएको हो, उहाँ पनि फ्लप हुनुभएको हो होइन। लकी अली नायक हुनुभएकै हो, उहाँ पनि फ्लप हुनुभएकै हो। अब उदित दाईकै कुरा, नेपालमा दुईवटा फिल्म खेल्नुभयो होइन, पिरती र कुसुमेरुवा खेल्नुभयो। कुसुमेरुवा सुपर डुपर हिट भयो, उहाँले आफ्नै दिपा दिदीसँगको फिल्म बनाउनु भयो पिरती, सुपर फ्लप भयो फेरि त्यो फिल्म।
होइन, यो इतिहासमा दाइले जे होस् यो सही कुरा गर्नुभयो।
जे होस्, तपाईँलाई चाहिँ यस्तो लाग्यो अब गायक भएको गायकै चाहिँ नायक भयो भने विगतको जस्तो हुन्छ, मेरो पनि त्यही हुन्छ भन्नेले छोडेको नै हुनसक्छ, हुनसक्छ होइन।
होइन, त्यो अलिअलि हुनसक्छ, अलिअलि हुनसक्छ।
ओके, अब अहिले नेपाली साङ्गीतिक क्षेत्रमा पनि एआईको प्रभाव एकदमै बढिरहेको छ होइन। अहिले युट्युबमा हेऱ्यो भने एआईका गीतहरू यस्तो गजब गजबका गीतहरू आएको छ होइन, पुराना गीतलाई एआई भर्जन गाइरहेको छ। यो कलाकारको लागि सुखद पक्ष भनौँ अथवा दुःखद पक्ष भनौँ?
एआई भनेको नि मलाई के लाग्छ भने एआई अहिलेको जमानाको अनुसारको एउटा चाहिँ टेक्निकल हिसाबले र भनौँ न प्रविधिको हिसाबले यो आउनु स्वाभाविक कुरा हो, किनकि प्रगतिशील हुन्छ समय त जहिले पनि प्रगतिशील हुन्छ होइन, त्यो स्वीकार्नु पनि हामीले पर्छ।
हो, एकदम।
तर एआईलाई मैले चाहिँ कसरी लिनुपर्छ भन्ने लाग्छ भने एआईमा पनि धेरै कुराहरू सिक्न सकिन्छ। एआईबाट तुरुन्त आफूलाई भनौँ न केही फिल क्रिएट गर्नु छ भने सोध्यो भने उसले एक प्रकारको चाहिँ भनौँ न खाका तयार पारेर एआईले दिन्छ होइन। त्यसलाई चाहिँ यसो आधार मानेर आफ्नो शैलीमा चाहिँ गीत बनाउन सकिन्छ, शब्द लेख्न सकिन्छ होइन, कम्पोज गर्न सकिन्छ होइन। अलिकता सपोज भोकलको लागि पनि मैले भोकल ल यो प्रकारको मलाई चाहियो भनेर मैले भनेँ भने त्यो एउटा टेक्निक पनि दिन सक्छ क्या। हामीले लिने भनेको टेक्निकल कुरा हो होइन। हुबहु उहाँले के भन्छ एआईले गरेको कुरा चाहिँ हुबहु सार्ने चाहिँ त्यो गलत कुरा हो,
ओके, अब एआईले गरेका कुरा सारेका कुरा गलत पनि भइसक्यो। केही एउटा गीत हिट आएको भयो, धेरै भ्युज आयो, उहाँहरू आफू आफै झगडा गर्न थाल्नु, त्यो गीत मैले गाएको र उसले गाएको भरे गाउने बेला एआईले गाएर छ।
तर त्यो छन्दमा छैन।
त्यो एउटा समस्या एकातिर छ होइन।
एआईले गाह्रै छ।
अर्कोतिर समस्या अहिलेका चलेका गीतहरू हामीले एआई भर्जनमा पाउन सक्छौँ। युट्युबमा गएर टुङ्नाको धुनमा एआई भर्जन भनिदियो भने त्यो गीत पाउँछ क्या। अब नोभेम्बर रेनको तिमीलाई के भनौँ भने गीत के यो गर्दा त अब युवराज चौलागाईले गाएको गीत होइन, तिमीलाई म के भनौँ एआईले गाएको गीत गाउन थाल्यो भने त भोलि गएर कलाकार गायक गायिकाको पहिचानै गुम्ने हो कि?
त्यो पनि एउटा महत्त्वपूर्ण कुरा हो। यो जो होइन, यो विषय चाहिँ कस्तो गम्भीर गम्भीर छ होइन।
डर लाग्छ लाग्दैन एआईसँग? तपाईँलाई डर लाग्छ लाग्दैन?
एआईसँग मलाई कुनै पनि हालतमा डर लाग्दैन, किनकि अहिले त मलाई कतिले तपाईँको त्यो एआईमा आएको स्वर तपाईँको जस्तो लाग्छ, तपाईँको प्याटर्न रहेछ, यो गीत गाइदिनु भनेर पनि आइरहेछ।
लाग्दैन।
यो दुई चारजनाले त्यसरी मलाई गीतहरू दिइराख्नु भएको छ।
ओके,
हिजो भर्खर पनि एउटा कस्तो ठ्याक्कै तपाईँको जस्तो टाइपको आयो होइन, मैले यसरी गरेको थिएँ भनेर। अनि म एआईकै कम्पोज चाहिँ म गाउँदिनँ, तर तपाईँले आफ्नो कम्पोजिसन गर्नुहोस्, एआईबाट चाहिँ धेरै कुरा सिकेर तपाईँले प्रयोग गर्नुहोस्, इन्सपायर कपी गर्न पाइएन।
इन्सपायर हुन पाइयो, कपी गर्न पाइएन। स्वर सम्राटका धेरै गीतहरू एआईबाट गाइएको छ अहिले।
अब यस्तो हो, अग्रस्रष्टाहरूको त्यसरी अलिकति भनौँ न प्रविधिलाई स्वीकार्नुपर्छ, तर आफ्नो ओरिजिनालिटीलाई चाहिँ अलिकति ध्यान नदियो भने चाहिँ हामी मारमा पर्छौँ।
यस्तो दिन आउला कि आउला नआउला? युवराज चौलाका गीतहरू सबै एआईले गाइदिने अनि दर्शकलाई थाहा हुँदैन यो गीत कसले गाएको गाएको। युवराज चौलागाई भन्ने एकादशमा गाएको थियो, सबै एआईले सिद्ध्याइदिएछ। यस्तो दिन नआउला?
होइन, त्यो त भन।
स्वर सम्राटका गीतहरू त गाइराखेको होइन, अब भक्तराज आचार्य गीतहरू पनि एआईले गाइरहेको अवस्था छ होइन। त्यस्तो गीतहरू आइसक्यो नि त, बनेको छ पारा भन्ने गीत त अब एआईको भर्जनमा हामीले पाउँछौँ। कुन मन्दिरमा जान्छ या त एआई भर्जनमा पाउन थालिसक्यो।
तर यो एकदम राम्रो प्रश्न गर्नुभयो दाइ।
रवि शर्माका गीतहरू
कस्तो भने अब यसरी जाने हो भने त हामीलाई मार चाहिँ पर्छ होइन।
मार त परिहाल्छ नि,
यो इन्डस्ट्री अब चल्नलाई नै, चलायमान हुनलाई नै गाह्रो हुन्छ होइन।
सही हो।
अर्को कुरा कस्तो भने जस्तो हाम्रो टिपिकल लोकलाई पनि अब जस्तो एआई भनेको चाहिँ कस्तो भने अलिकति पाश्चात्य टाइपको, अलिकति भनौँ न अर्कै टाइपको ट्युन गर्छ क्या उसले। टिपिकल हाम्रो शब्द सङ्गीतहरूलाई चाहिँ उच्चारण गर्नलाई गाह्रो पर्छ एआई।
त्यो पनि मिलाउन थालेँ। अस्ति मैले एउटा लुकु लुकु लाग्यो मलाई भने कि एआईमा सुनेको, बडो राम्रो गाएको छ एआईले।
होइन होइन, राम्रो सुनिँदा एउटा नयाँ सुनिएला मान्छेलाई, किनकि अब हामीले सधैँ एउटै प्रकारको हिसाबले गाएको भएर पनि त्यो अलिकति नयाँ एआईले गाउँदाखेरि त्यो राम्रो भएको हो। तर त्यो सुनिराख्नुहोस्, त्यसमा मिठास त्यति हुँदैन, किनकि त्यो झ्याम्मै एउटा गायकले गाएको एउटा स्वर नै त्यहाँ एउटा चाहिँ भनौँ न प्राणै भएको हुँदैन क्या।
हुँदैन, एकदम सही हुँदैन, सही अलग कुरा हो, सही कुरा।
प्राण भन्ने कुरा त अलगै हो नि त होइन। त्यो बनाइएको प्राण र रोबोटले गाएको जस्तो टाइपको एउटा त्यो प्राण अलगै छ।
उयो रोबोटले गाएको छ, रोबोट जस्तो, रोबोट र मान्छे जस्तो। ओके,
हामीलाई समस्या हुनसक्छ। तपाईँले अघि भन्नुभएको कुरा चाहिँ एकदम जायज छ, किनकि भोलि त्यो स्थिति पनि आउन सक्छ कि एआई नै एआई हुनसक्छ होइन। समय हो, परिवर्तित छ होइन, हामीले स्वीकार्नु त पर्छ।
त्यो गर्दा पहिचान गुम्ने हो कि भन्ने डरको मात्रै कुरा हो
पहिचान गुम्ने हो कि भन्ने डर चाहिँ छ, तर अब त्यसमा हामी सबैले डराउनु पनि भएन, किनकि त्यो त अब मान्छे होइन नि त, त्यो त एउटा चाहिँ बनाइएको एउटा सफ्टवेयर हो नि, एउटा चाहिँ टेक्निकल उसमा चाहिँ एउटा प्रविधि बनाएको चिज त हो नि होइन।
छ, डराउनु पनि भएन फेरि। त्यही त
तर हामी त स्टिल हामी मान्छे हौँ, हामीले जस्तो पनि चाहिँ गीत गाउन सक्छौँ होइन, हाम्रो स्वर जसरी पनि निकाल्न सक्छौँ। एआईलाई चाहिँ एउटा कुरो च्यालेन्ज चाहिँ के हो भने नि, हाम्रो टिपिकल चिज चाहिँ निकाल्नलाई गाह्रै पर्छ, यो लेखेर राख्न
गाह्रै पर्छ होला। टिपिकल खोज्ने हो भने चाहिँ एआईले काम गर्न सक्दैन भन्ने तपाईँको कुरा हो।
सक्दैन, किनकि त्यो चिज नै निकाल्न सक्दैन कि, गाह्रो छ।
ओके, ठिक छ। जस केही हदसम्म असर चाहिँ पार्छ होइन। अब अलिकति म पर्सनल कुरा गर्छु होइन, पर्सनल कामहरू गर्न आउँछ कि आउँदैन युवराज चावलाले? अब एक्लो जीवन बिताइराख्नु भएको छ अहिलेसम्म पनि होइन, बाबाआमा पनि बाहिर हुनुहुन्छ, चितवनतिरै हुनुहुन्छ क्यारे होइन,
आमा हुनुहुन्छ,
मम्मी बाहिरै हुनुहुन्छ नि त, बुवा हुनुहुन्न, आमा बाहिरै हुनुहुन्छ।
हुन्न,
यहाँ चाहिँ को को हुनुहुन्छ?
यहाँ त सिङ्गल।
सिङ्गल भनेपछि खानासाना आफै पकाइछ।
एकदमै।
सबभन्दा यहाँले पकाएको मिठो हुने खानेकुरा चाहिँ के छ त? खान नपाए पनि सोध्नु त पाइयो नि।
अब सबभन्दा मिठो खानेकुरा प्रायः म दाल भात तरकारी नै यही नै बढी खाने गर्छु अहिले चाहिँ।
ओके,
पहिला चाहिँ म प्रायः थकालीतिर खाने गर्थेँ होइन,
खान्थेँ। ओके,
अहिले चाहिँ म घरमै आफैले बनाएर खान्छु। अब मलाई खानामा चाहिँ नर्मल त्यो यो चाहिन्छ त्यो चाहिन्छ भन्ने मलाई लाग्दैन, मलाई जुनै पनि मिठो लाग्छ, जुनै खानेकुरा पनि मिठो मानेर खान्छु म। मेरो साथीहरूले पनि त्यही भनिरहेको हुन्छ मलाई होइन। मैले अब त्यो दाल भात तरकारी नै बनाउँछु र टमाटरको अचार मलाई हुनैपर्छ होइन, मलाई एकदमै मनपर्ने चिज हो। पहिला पहिला म सानोमा हुँदाखेरि स्कुल जाँदाखेरि पनि प्रायः म टमाटरको अचार मात्रै बनाएर एकदम त्यो लोकल टमाटर होइन, यत्रो सानो सानो त्यसलाई पिसेर त्यो मात्रै मुसेर खाना खाएर म जान्थेँ, अरू तरकारी मलाई खान मन लाग्थेन, त्यस्तो हो। अब स्पेसल मलाई मनपर्ने टमाटरको के अचार, अनि त्यसपछि गुन्द्रुकको अचार पनि हो होइन। अनि तरकारीहरूमा त यो भन्ने छैन, जस्तो काउली पनि खान्छु होइन। अब आलु चाहिँ तरकारीको राजा भइहाल्यो, मिक्स गर्ने। अब म त आफ्नै पाराको तरकारी बनाउँछु क्या, कस्तो भने
जोस् आफूले पकाएर इन्जोय गरेर खाएर जानुहुन्छ, यसरी बुझौँ न होइन, जानै पऱ्यो नि होइन।
त्यो त जान्नै पर्यो, किनकि जान्नै पर्यो नि।
ओके, अब जस्तो बिहानको टाइममा हार्मोनियममा हात धुनुपर्ने मान्छे ग्यासको चुलो जोड्नुपर्ने अवस्था, भात पकाउनु पर्ने अवस्था होइन, टक्क अब चाहिँ रियाज सकेर अब यसो बाहिर त निस्क्यो भन्ने बेलामा भाँडा माझ्नुपर्ने अवस्था होइन, बेलुकाको टाइममा स्टुडियोमा रेकर्डिङमा हिँड्नुपर्ने मान्छे घरमा भात पकाउनु पर्ने अवस्था, स्टुडियोमा गीतै रेकर्ड गराएर पनि मजाले फुरुङ्ग भएर घर आएपछि उयो फेरि त्यही तरिका, कस्तो फिल हुन्छ त्यो चाहिँ?
हजुर हजुर हजुर। होइन, एक प्रकारको रमाइलो हुन्छ, किनकि योभन्दा अगाडि चाहिँ मैले अघि भनिहालेँ नि, म प्रायः थकालीमा खाने गर्थेँ होइन।
खान्थे,
मलाई सबैले गाली गर्नुभयो किनकि यसरी बाहिर खाएर राम्रो हुँदैन, सबै कुराहरू त्यहाँ छ।
पैसा पनि त बच्दैन नि
अनि पछि चाहिँ मैले यो 5-7 वर्ष भयो म अलिकति यतापट्टि आफैले पकाएर खाने गरेको होइन। कहिलेकाहीँ मेरो भाइहरूले पनि पकाउनुहुन्छ होइन, कहिलेकाहीँ मैले नभएको बेलामा अरू पकाउने मान्छे पनि राखेको हुन्छु होइन। त्यसले गर्दाखेरि म त इन्जोय गरिरहेको हुन्छु, किनकि आफूले आफ्नो काम गर्नै पर्छ क्या होइन।
हो नि, भने आफ्नो काममा।
विदेशमा त झन् यो यो यतातिर हामीले बनाउँदा
विदेशमा बसेको हाम्रो नेपाली दाजुभाइले यो क्वेसन सोधेको देखेर त गाली गर्नु थाल्यो, कस्तो मान्छे रहेछ यार, त्यो खाना पकाएको क्वेसन सोधेर बसेर चाहिँ के यो मेन स्ट्रिम मिडियामा के क्वेसन सोधेको होला गाली गर्नुहुन्छ।
अचम्म लाग्छ। हो,
तर रियालिटी चाहिँ के भन्दाखेरि होइन, उमेर अनुसारको काम अनुसारको आधारमा चाहिँ मैले सोधेको, किनभने तपाईँले गीत गाएको दर्शकले देख्नु भएको छ, तपाईँले अवार्ड थापेको दर्शकले देख्नु भएको छ, तपाईँले गीत गाउनको लागि गएको प्लेनबाट गएको दर्शकले देख्नु भएको छ, गाडीबाट देख्नु, तर खाना पकाएको त दर्शक दिएको छैन नि त, भाँडा माझेको त दर्शक देखाएको छैन भने त्यो पनि अर्को इन्जोय हो नि त, लाइफको one of the strong part हो नि त त्यो त होइन।
हजुर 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 हजुर, त्यो पनि हो, त्यो पनि interesting कुरा पनि हुनसक्छ, त्यो पनि हो।
त्यो भएर मात्रै मैले कुरा गर्नु खोजेको। जे होस् तपाईँ पर्सनल लाइफबाट पनि सेटिस्फाई हुनुहुन्छ, प्लस पब्लिकमा जुन दर्शकले साथ दिनुभएको छ, मन पराउनु भएको छ, त्यो लाइफबाट पनि साथ।
हजुर, एकदम एकदम, किनकि अब यो खाना पकाएर चाँडो चाँडो रियाज गरेर अनि त्यस पछाडि अब बिहान उठेर नुहाइधुवाइ गर्छु, अनि त्यस पछाडि पूजा गरिहाल्छु, त्यसपछि एकछिन रियाज गर्छु 1-1.5 घन्टा होइन। अहिले अलिक पातालिएको छु रियाज, किनकि कामले गर्दाखेरि पनि हुनसक्छ।
ओके,
पहिला चाहिँ रेगुलर दिनभरि गरिन्थ्यो, अब अनि त्यो गरिसकेपछि टक्क चाहिँ रेकर्डिङमा दौडिहाल्छु। यही हो मेरो दिनचर्या नै।
कस्तो राम्रो, टक्क घर बस्यो, घरको टक्क युवराज चौलागाई आफ्नो काम गर्छ, पर्सनल लाइफबाट इन्जोय गरेर बसिरहेछ, बाहिर जान्छ, पब्लिकमा त्यतिकै छ।
एकदम एकदम।
सबभन्दा खुसी त्यही त। कसको कसको चाहिँ कतिको चाहिँ कस्तो हुन्छ भने बाहिर इन्जोय गरिरहेछ, बाहिरी लाइफ ऊ खुसी छ, भित्र ऊ दुखी छ क्या।
हजुर
कतिपय चाहिँ भित्र ऊ एकदमै खुसी छ, हरेक कुरा त्यो घरभित्र ऊबाट खुसी छ, तर बाहिर दुखी छ।
हजुर।
तर युवराज चौलागाई त्यस्तो एउटा कलाकार भयो, ऊ बाहिर पब्लिकको कुराले पनि ऊ खुसी छ, पर्सनल लाइफबाट पनि ऊ खुसी छ।
त्यो
यो नै सबभन्दा ठुलो सफलता हो नि त।
एकदमै एकदम दाइ, किनकि जिन्दगी भनेको सङ्घर्षमय जिन्दगी हो होइन।
सही हो, सही हो,
भगवान्ले जन्म दिनुभयो, अब हामीले यो कुरा बुझेर अघि बढ्ने हो।
सही हो,
किनकि केही पनि त छैन नि खास त। तपाईँले मलाई माया दिनुभयो, मैले तपाईँलाई माया दिने हो होइन।
एकदम सही,
यो मायाले हामीलाई ऊर्जा दिइराखेको छ होइन।
सही हो,
मलाई के गर्ने एउटा जोस बढाइराखेको छ होइन।
सही हो।
अझ मैले अघि सम्झिहालेँ, दाइले मलाई फोन गरेर कतिपय कुराहरू भन्नुहुन्छ होइन। मेरो चाहिँ विवाहको कुरामा एउटा चाहिँ सजेसन सरसल्लाह दिनुभयो।
त्यो त काण्डै भयो नि, काण्डै काण्ड भइसक्यो। आज पनि त अघि सुरुमै काण्ड भयो त।
कहाँले त्यही त। अब त्यसले ऊर्जा थपेको छ क्या मलाई, एकदमै माया आत्मीयता बढ्यो र सबै कुराहरू राम्रो भयो।
सही हो, सही हो। तर मलाई चाहिँ खुसी लाग्यो के भन्दाखेरि नि, मान्छेको दुईवटा लाइफ हुन्छ।
हजुर
एउटा लाइफमा खुसी भएको मान्छे अर्को लाइफमा बेखुसी हुनसक्छ, अर्को लाइफमा बेखुसी भएको मान्छे एउटा लाइफमा चाहिँ खुसी हुनसक्छ।
हजुर,
तर युवराज चावला दुईवटा लाइफमा खुसी भएको छ। सबभन्दा लाइफको सबभन्दा सन्तुष्टि भनेको चाहिँ त्यो हो कि मलाई चाहिँ त्यो कुरा मन पर्यो।
एकदमै
यस्तै रहनु होला, सफलताको शुभकामना दिन चाहेँ।
एकदमै एकदमै।
अब हामी सेगमेन्टतर्फ जाउँ है त। अब यहाँ दुईवटा फोटो आउँछ, दुईवटा फोटो आएर यहाँले मान्छेको नाम, थर के हो तपाईँले गेस गर्नुपर्छ है।
हस्।
ओके, पहिलो क्वेसन यहाँको लागि थर।
भने मतलब
अब यो दुईवटा फोटो तपाईँले यसो हेर्नुभयो भने थर भन्छ।
थर भन्छ पख्नै रिजाल।
रिजाल, एकदम सही जवाब। सेकेन्ड क्वेसन यहाँको लागि मान्छेको नाम।
मान्छेको नाम अब जुनै भने पनि हुन्छ नि।
होइन, नामै बन्छ त्यहाँ त।
ए हो र?
अघि री अनि जाल बनाए जस्तै यो पनि रो अनि आइहाल्यो नि, के हो त्यो?
ए त्यहाँ फेरि सूर्य पनि छ होइन। भनेपछि
रो
रविबार होइन भने मतलब के अरे?
होइन होइन, मान्छेको नाम सजिलो नाम भन्छ
ए पख्नु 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 रो कस्तो आएको जस्तो
रो। 14 सेकेन्ड बाँकी छ।
कस्तो रोशन कि?
रोशन, एकदम सही जवाब, रोशन सही जवाब एकदम।
रोशन हो नि त।
अर्को क्वेसन यहाँको लागि ठाउँको नाम।
ठाउँको नाम
सायद तपाईँ प्रोग्रामको लागि गइ पनि सक्नुभयो होला यो ठाउँ।
यो हाम्रो नेपालमा चाहिँ जितपुर भन्ने हुन्छ।
जितपुर त भएन होइन, त्यहाँ अब त्यो फोटोले जितको फोटो त छैन त्यहाँ।
छैन छैन त्यो त
छ तर पुर हो, पछाडि पुरै होला।
यो बन्दीपुर।
बन्दीपुर, त्यहाँ बन्दीको चित्र छ र छैन?
ए खाँदाखेरि अब यो के हो यो मैले यार यो मेन कुरो त पुर।
खाइरहेको छ त्यहाँ मान्छे।
ए के अरे भन्नु चाहिँ म मिलाउँछु है।
ठुलो च्यालेन्ज भयो यो फेरि।
हल्का च्यालेन्ज भयो। पुर भनेपछि
म यहाँलाई एउटा क्लु दिउँ, सजिलो क्लु।
थोरै मात्रै।
मेरो जन्मथलो ल भन्नुहोस्, मलाई चिन्नु भएको छ भने मेरो जन्मथलो।
ए के अरे के भन्छ यो काठमाडौँकै ठाउँ हो,
काठमाडौँको ठाउँ होइन, काठमाडौँ बाहिरको ठाउँ।
बाहिरको हो?
टाइम सिद्धिसक्यो।
ला के अरे कस्तो कस्तो नआएको यार, भोजपुर यार, यार
भोजपुर। भोजपुर। ओके,
अँ त नि भोज। ओहो यार,
अर्को क्वेसन, काठमाडौँको कुनै एउटा ठाउँ, ललितपुरको एउटा कुनै ठाउँ होला भन्नुहोस्,
ललितपुरको कुनै ठाउँ?
जहाँ हामी बेला बेला गइरहेको हुन्छौँ, भेटभाड हुन्छ, बस स्टपहरू ती छ।
ललितपुर ए होइन होइन ललितपुर होइन, के अरे सरी, के अरे गेम र अनि त्यो के गरेको यो
ललितपुर त भएन त। कुन चाहिँ फोटोको तपाईँलाई क्लु दिउँ भन्नुहोस् न, अगाडिको दिउँ पछाडि दिउँ?
अगाडिको दिउँला।
लगन।
लगन खेल। त्यही त मैले खास गेस गर्न खोजेको थिएँ कि कुन चाहिँको हो भनेर।
लगन खेल। ओके, अब अन्तिम क्वेसन यहाँको लागि, ठाउँको नाम?
ठाउँको नाम
काठमाडौँको कुनै ठाउँ, एकदम भिडभाड भइराख्ने ठाउँको नाम हो यो।
ए हो, अर्थ भनेपछि पख्नै अनामनगर।
होइन।
ए सरी, पख्नै कस्तो
अब हामी यसो कहिले घुम्न जान्छ होला, भिडभाड हुन्छ, तरकारी सरकारी एकदमै पाउँछ, भिडभाड हुने ठाउँ त्यो।
ए असन।
एकदम सही जवाफ। यो सेगमेन्ट सकियो, यहाँले मजाले खेल्नुभयो, सोची सोची खेल्ने मौका पाउनुभयो।
हजुर हजुर
अब अन्तिम सेगमेन्ट छ, मसँग केही फोटोहरू छ, यहाँले चिन्नुपर्छ है त।
हजुर,
ओके, पहिलो क्वेसन, उहाँ अभिनेता हुनुहुन्छ, एकदमै राम्रो अभिनय गर्नुहुन्छ, अभिनेता, थिएटरबाट आउनुभएको आर्टिस्ट।
थिएटरबाट अभिनेता। थोरै क्लु मात्र दिनु, त्यस्तो भयङ्कर दिनु पर्दैन।
एकदमै उहाँका फिल्महरू हिट भएका छन् र अहिले पनि उहाँको फिल्म रिलिज भइरहेको, चलिरहेको छ हलमा।
अहिले पनि चलिराखेको छ भने पछाडि अभिनेता के अरे हाम्रो विपिन कार्की
स्योर।
पख्नु चाहिँ एउटा कि चाहिँ विराज भट्ट दाई हुनुहुन्छ कि चाहिँ के अरे अघि मैले भने विपिन कार्कीजी हुनुहुन्छ।
विपिन कार्की। ओके, दुईजनामा एकजना हुनुहुन्छ, ल भन्नुहोस्।
यो कपाल कस्तो छ भन्नुहोस् त,
कहाँ सबै कपाल मैले भन्नु त सिद्धि गयो नि।
अथवा थोरै केही मात्र किन अब
त्यही त, दुईजना, त्यति सजिलो मैले बनाइसकेँ तपाईँलाई।
हो।
दुईजना, तपाईँलाई मैले क्लु दिएँ, फिल्म चलिरहेछ उहाँहरूको भने, विराज भट्टको पनि फिल्म चलिरहेछ, विपिन कार्कीको पनि फिल्म चलिरहेछ,
हजुर, अब मैले दुईवटा त मिलाइसकेँ होइन।
मिलाइसकेँ। अब भन्नुहोस् न, उहाँहरूमध्ये एकजना हुनुहुन्छ। मैले अघि एउटा क्लुबाटै तपाईँले चिन्नुपर्ने हो, विपिन अथवा विराज?
विपिन हो, म स्योर छु एकदम।
विपिन, स्योर स्योर? ओके, हेर्नुहोस् त, हो त नि।
वाह, मिलाएँ मिलाएँ।
अघि मैले तपाईँलाई थिएटरबाट आउनुभएको आर्टिस्ट भनेको विराज भट्ट थिएटरबाट आउनुभएको होइन।
हजुर हजुर, अँ हो
अब उहाँको पहिचान चाहिँ कमेडियन टाइपको फिल्म गर्नुभयो, तर उहाँको फिल्मले करोडौँ व्यापार गरेको छ नेपालमा, हिस्ट्री हो।
हजुर, कमेडीबाट।
कमेडीबाट यात्रा गर्नुभयो, पहिला पहिला फिल्म त एक दुई सिन भएको फिल्म पनि भ्याइदिनुहुन्थ्यो, अहिले त उहाँ स्टार हो।
ए
एउटै फिल्मले उहाँलाई स्टार भयो भने घर किन्नुभयो होला, गाडी किन्नुभयो, अस्ति गाडी किनेको फोटो हाल्नुभएको थियो।
भने पछाडि
थिएटरबाट आउनुभएको उहाँ पनि।
थिएटरबाट नि होइन। अब कि चाहिँ जितु दाई हो कि चाहिँ थिएटरबाट भनेपछि पख्नै
नेपाली फिल्मको हिस्ट्री ब्रेक गर्ने, रेकर्ड राख्ने फिल्मको कलाकार
ए हाम्रो के अरे विजय बराल।
विजय बराल। स्योर?
विजय बराल मलाई लाग्छ 100% स्योर, किनकि त्यो थिएटरबाट भन्ने कुरोबाट
हजुर, हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ।
टाइम लागे पनि सही चाहिँ दिएको छु।
ओके, अब अर्को, उहाँ गायक, रियालिटी सोको जज कोच पनि हुनुभयो, ब्यान्डसँग आबद्ध हुनुहुन्छ।
हजुर हजुर, गायक हुनुहुन्छ होइन?
50-60, 2050-60को बेला उहाँको गीतहरू बवाल हिट, अहिले पनि हिट हो।
हजुर, अब के अरे ठ्याक्कै नाम पख्नै मलाई आइसक्यो। ना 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 हिमाल हाँसेको,
ओके, अब भन्नु गायकको नाम भन्नु
उहाँको हाम्रो दाइ के कस्तो होइन
न। दाई राज श्रेष्ठ दाई, ए
के अरे मङ्गोलियन हार्ट, हाम्रो दाइको नाम ठ्याक्कै कस्तो होइन
मदन दाई, ए
के अरे ल कस्तो कहिलेकाहीँ कस्तो हुन्छ है, यहीँ आइरहेछ।
ओके, ल उहाँ नै हो, ल भन्नुहोस् नाम अब। उहाँ नै हो, ल तिमीलाई देखेर हिमाल हाँसेको मङ्गोलियनको मेन भोकलिस्ट हो, ल भन्नुहोस्।
ला झन् धर्म सङ्कट पारिदिनु भयो। पक्नै पक्ने यार, कस्तो कि दिमाग त पज हुँदो रहेछ कहिलेकाहीँ त। राजु लामा।
राजु, हेर्नुहोस्, एकदम सही सही जवाब दिनुभएको छ।
वा मिल्यो मिल्यो।
अब अर्को क्वेसन, अहिलेको एकदमै चलेको गायिका, एकदम व्यस्त गायिका, केही समय अगाडि उहाँले गायकसँगै विवाह गर्नुभएको थियो, अहिले गायक गायिका बुढाबुढी मजाले कन्सर्टमा दौडेको दौडेकै छन्।
ए हो, यो लगभग भर्खरको हो कि?
उमेर भर्खरको त भन्नै मिलेन नि, अलिकति उमेर त अहिलेको चलेको भनेको 22-25 वर्ष 30 वर्ष हुनुभयो होला, भर्खरको त कसरी गीत
होइन होइन, भने मतलब फिल्ममा भने चाहिँ यो फिल्म
अहिले एकदमै चलेको यो फिल्डमा आउनुभएको 5-7 वर्ष भयो कि, 5-7 वर्ष त भयो नै होला।
हाम्रो महेश भाइ र अस्मिता अधिकारी
एकजना हुनुहुन्छ उहाँ, त्यहाँ एकजना हुनुहुन्छ।
एकजना हुन्छ। ए भनेपछि लेडिजै भन्नुभयो, अस्मिता अधिकारी।
ओके हेर्नुहोस् त,
यो चाहिँ मिलेन क्या?
मिल्यो।
ए मिल्यो मिल्यो।
महेश काफ्ले भनेपछि अब अर्को अभिनेता, चलेको अभिनेता, यताको तपाईँसँग पनि उहाँलाई कहिलेकाहीँ नाम जोड्न सकिन्छ।
मलाई भनिराख्नुहुन्छ तर नाम फ्याट्टै अहिले म पज एकदमै कस्तो
जे होस् प्रोग्राम युट्युबमा, फेसबुकमा, टिभीमा हेरे जस्तो सजिलो हुँदैन, सजिलो भए पनि गाह्रै हुन्छ, गाह्रै हुन्छ।
गाह्रो त गाह्रै हुन्छ, मजा छ यहाँ।
ओके,
के अरे नाम पख्ने मलाई के अरे हाम्रो,
उहाँलाई तपाईँसँग जोड्न पाउँछु, उहाँ तपाईँलाई पनि उहाँसँग जोड्न पाउँछु। ल भन्नुहोस्।
अनि उहाँ थिएटरबाट हो मलाई थाहा छ होइन कि होइन?
होइन होइन,
पक्का होइन? अभिनेता भन्नुभयो होइन? यो पनि मैले मिलाउँछु मिलाउँछु जसरी थोरै मात्र एउटा केही भन्नु,
सिरियलबाट आउनुभएको मान्छे हो मैले चिनेसम्म।
सिरियलबाट आएको मेरो टाइपको, मलाई मेरो फेसमा मिल्ने कि कसो?
मेरो फेसमा मिल्ने भन्दाखेरि पनि तपाईँलाई पनि उहाँको बारेमा मैले क्वेसन सोध्न पाउँछु, विविध कारण छ, तपाईँले फोटो हेरेर थाहा पाउनुहुन्छ।
हजुर ए
उहाँलाई पनि तपाईँसँग तपाईँको बारेमा क्वेसन सोध्न पाउँछु, विविध कारण छ, त्यो कुरो उहाँलाई पनि थाहा छ। कन्फ्युजन हेरेर पाइयो।
होइन होइन, म त हो र होइन, मसँग काम भएको छ कि छैन?
यो त आजको क्वेसनको सबभन्दा सजिलो क्वेसन हो। भएको छ
पल्सा,
पल्सा, स्योर।
अब पख्नु है, पल्सा। एउटा अघि तपाईँले के भन्नुभएको थियो?
सबै कुरो दियो भने सिधै हो नि, नाम भनिदिउँ, नाम भनिदिउँ।
होइन क्लु होइन, होइन नाम नभन्नु, नाम नभन्नु, नाम नभन्नु होइन, मैले भन्न खोजेको अलि नबुझेँ कि भनेर।
त्यही त मैले भने नि, तपाईँसँग पनि जोडिनु भएको मान्छे हो कि उहाँ। तपाईँ उहाँसँग जोडिनु भएको मान्छे, उहाँ तपाईँसँग जोडिनु भएको मान्छे हो।
आर्यन सिग्देल,
आर्यन सिग्देल, स्योर।
किनकि यो मलाई पछि आएर भन्नुभयो नि मसँग जोडिनु भएको मान्छे भनेपछि अब मेरो करियरमै जोडिनु भएको कुरा मलाई यसो कता कता मनमा आयो।
मैले अघि त्यही त सुधै भनी त राखेको छु।
आर्यन सिग्देल हो उहाँ, एकदमै 100% हो, पक्का हो।
ल हेर्नुहोस् त, क्वेसन एकदमै सजिलो थियो, तपाईँलाई एन्सर त्यति गाह्रो भयो क्या।
होइन होइन, त्यो अब यसो
किन तपाईँलाई पनि तपाईँको प्लेब्याक सिङ्गर, तपाईँले प्लेब्याक दिनुभएको आर्यनलाई, तपाईँको हिट गीत दुईवटा त उहाँकै प्लेब्याकमा छन् होइन।
मैले ओहो
अब आर्यनलाई पनि मैले सोध्न पाएँ, तपाईँको नोभेम्बर सफल गीत त युवराजले गाउनुभएको छ, त्यसलाई पनि सोध्न पाइयो होइन।
ए पाएँ पाएँ पाएँ, हो एकदमै।
ओके,
अब यो पनि मिलाउनु पर्छ।
उहाँ अब म्युजिक भिडियोमा एकदमै सफल हुनुभयो, फिल्ममा लाग्नुभयो, फिल्ममा सोचे जस्तो सफल चाहिँ हुनुभएको छैन, तर अभिनयको हिसाबले एकदमै राम्रो अभिनेता। उहाँले फेरि नयाँ फिल्म पाएँ भनेर साइन गर्नुभएको छ, नयाँ फिल्म उहाँले साइन गर्नुभएको छ अभिनेता।
ए अभिनेता पख्नुहोस् है, जस न्यु कि अहिलेको पुस्ताको होइन,
अहिलेको पुस्ताको, अहिलेको थुप्रै म्युजिक भिडियोमा काम गर्नु, म्युजिक भिडियोले उहाँलाई चिनाएको हो।
मसँग काम गर्नु भएको छ पक्कै पनि भनेपछि पल्सा
पल्सा, स्योर। तपाईँ चाहिँ काम गर्नु भएको छ कि छैन म चाहिँ त्यो फ्याट्टै भन्न सकिनँ उहाँको बारेमा चाहिँ।
100% हो र। यदि मैले यो मिलाएन भने मलाई त सकसक हुन्छ, एकदम गाह्रो हुन्छ।
हुन्छ हुन्छ, मिलाउनुहोस्, ठिक छ।
यो म जसरी पनि मिलाउँछु सबै प्रश्नको उत्तर। मलाई सानो
हामी रेकर्ड ब्रेक गरौँ होला, सबभन्दा लामो इन्टरभ्यूहरू ब्रेक गरौँ होला के गरौँ, तपाईँलाई सोच्दै थिएँ मैले।
गरौँला ल, थोरै मात्र क्लु दिनु ल, के धेरै पनि पर्दैन, एकदम एक्ज्याक्टै दिनु।
मेरो उहाँ पश्चिमबाट आउनुभएको, पश्चिमबाट आउनुभएको
पश्चिमबाट उहाँ त पल्सा नै हुनुहुन्छ।
पल्सा नै हुनुहुन्छ।
अब मसँग पनि जोडिनु,
उहाँले साम्राज्ञीसँग पनि काम गर्नुभएको छ क्यारे।
साम्राज्ञीसँग पनि काम गर्नुभएको छ। पख्नु है पख्नु है, मलाई जहाँसम्म लाग्छ पल्सा नै हो।
तर पल्साले साम्राज्ञीसँग काम गर्नुभएको जस्तो मलाई लाग्दैन।
मलाई पनि त्यही लाग्यो पछि लास्टमा चाहिँ भर्खरको यङ भनेपछि
हाम्रो भाइ हो, हो तपाईँको भाइ हो कि थाहा छ, मेरो चाहिँ भाइ हो।
हो।
मलाई राधाई भन्छ, मलाई मनपर्ने मान्छे हो।
ल एउटै मात्रै नाम के अरे नामको ऊ भनिदिनु सक्नुहुन्छ?
नामै भन्ने, थर भनिदिउँ,
होइन नाम नभन्ने होइन, एक्ज्याक्ट तपाईँले बुझाउन मलाई सक्नु भएन जस्तो लाग्यो क्या, किन एउटै मात्रै कुराले क्या, सानो कुरा भए पनि।
थर भनिदिउँ। त्यही त उहाँको अभिनयको हिसाबले होइन, उहाँले त एउटा फिल्ममा त यस्तो राम्रो अभिनय गर्नुभएको छ होइन। मैले ठ्याक्कै फिल्मको नाम मैले बिर्सेँ, त्यहाँदेखि मेरो बेस्ट हो अभिनयको हिसाबले।
भर्खरकै फिल्म के अलि अगाडि
फिल्म त त्यो फिल्मको त 5-7 वर्ष भयो होला त्यो फिल्म आएको चाहिँ। अब यो नयाँ फिल्म साइन गर्नुभएको छ,
नयाँ फिल्म साइन गर्नुभएको छ भन्दाखेरि त अब पल्साले त दुईवटा फिल्म साइन गर्नुभएको छ होइन।
एउटा अझ सजिलो क्लु दिएँ त, एउटा फिल्ममा पल्साले काम गर्नुभएको थियो, पल्सा विवादमा आउनु चाहिँ उहाँलाई निकालिएको न्युज आयो र त्यही फिल्ममा उहाँ आउनुहुन्छ ल भन्नुहोस्।
भने पछाडि हाम्रो
हाम्रो हाम्रो हाम्रो हो, नजिकको हो,
मेरो नजिकको नै हो, के अरे नाम बिर्सेँ क्या मैले पख्नु है,
फोटो हेरेर चिन्नुहोस् न।
त्यो टेली सिरियलबाट आउनुभएको
त्यसो भए सिरियलबाट त म भन्न सक्छु, म्युजिक भिडियोमा चाहिँ मैले देखाएँ उहाँलाई पहिलोचोटि।
हो।
हेर्नुभयो हुन्छ
अब 5 सेकेन्ड ल, के अरे यो पञ्चपाण्डवमा इन्ट्री भएको हो, तर ठ्याक्कै कस्तो नाम ऊ भएन के, हाम्रो नजिककै मान्छे हो, यो मिलाउनु पाएन भने त तनाव हुन्छ त।
ल, तनाव हुन्छ ल। ल म 10 गर्छु है त, त्यसो मिलाउनु है त। 1,
क्लु नै कस्तो बुझिनँ कि क्या हो मैले,
त्यत्रो क्लु दिएको छु। साम्राज्ञीसँग खेल्यो, पल्सालाई निकालेको फिल्ममा उहाँले काम गर्नुभएको छ, पश्चिमबाट आउनुभएको हो, म्युजिक भिडियोमा सफल हो, अभिनयको हिसाबले एकदमै राम्रो मान्छे हो भनेर भनिरहेको छु।
धेरै भन्नुभयो तर पनि अब पख्नु है।
अनि तपाईँ त फोटो हेरेर त्यति भन्नुहुन्छ, अघि जस्तै हुन्छ तपाईँ, पक्का होला,
पक्का हो भनेपछि मेरो पनि भयङ्कर नजिक हो।
हुनसक्ला।
हो हेर्नु कस्तो यार हेर्ने हो, 10 गर्नु भएन नि त।
हेर्नुहोस् त, हेर्नु न, हेर्नै पऱ्यो नि, अब नसक्ने चाहिँ के गर्ने हो? ल हेर्नुहोस् ल, 2 3 4 5 6
के अरे आयो मलाई के अरे दर्पण छायामा नि खेल्नु भएको छ उहाँले, पुष्प खड्का।
7 8। पुष्प हेर्नुहोस् त, कति गाह्रो हुँदो रहेछ होइन त? एकदम सही जवाब दिनुभएको छ।
बाब्रे बाब,
पलजीले महाराधिराजमा काम गर्ने भन्नुभएको थियो, अहिले पुष्प आएको छ।
पसिनै आयो नि मलाई त।
एकदम अभिनयको हिसाबले एउटा फिल्म नवल खड्काले निर्देशन गर्नुभएको पनि यस्तो राम्रो अभिनय गर्नुभएको छ।
हजुर होइन, उहाँको म फ्यानै हो कि एकदमै गजब एक्टिङ गर्नुहुन्छ।
म पनि फ्यान हो, म पनि फ्यान हो। सुन्यो नि पुष्प, कहिले आउने यहाँ? ओके ओके, रमाइलो कुराकानी भयो युवराज, इन्फर्मल फर्मल दुवै खालको कुराकानी भयो।
पक्का पक्का,
समयको लागि धन्यवाद र आगामी दिनको लागि सफलताको शुभकामना। okay दर्शकवृन्द, आजको कार्यक्रममा गायक युवराज चौलागाईसँग रमाइलो कुराकानी भयो।
thank you, thank you.
आज युवराज धेरै ट्र्यापमा पर्ने मैले पार्ने कोसिस गरेँ, तर म धेरै सफल भइनँ। एनिवे, रमाइलो कुराकानी, युवराजको नयाँ गीत पनि आएको छ। विगत जसरी युवराजलाई साथ दिनुभयो, यो गीतमा आएर अन्य गीतमा पनि साथ दिनको लागि आग्रह गर्दै युवराजजीलाई आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।